जिल्ला प्रहरी कार्यालय अगाडिको नारा हो यो।
रवि कसको? जनताको। रवि कसको? जनताको। रवि लामिछाने जनताको। रवि लामिछाने जिन्दाबाद। रवि लामिछाने जिन्दाबाद। रवि लामिछाने जिन्दाबाद। रवि कसको? जनताको। रवि कसको? जनताको। रवि कसको?
तपाईँले आवाज सुनिरहनु होला। सम्पूर्ण यतिखेर यहाँ जति पनि समाजसेवी सम्पूर्ण।
रवि लामिछानेलाई रिहाई गर, रवि कसको? रवि कसको? रवि कसको? रवि कसको? रवि लामिछानेलाई रिहाई गर,
प्लिज सबैले सेयर गरेर साथ दिनुहोस्, सबै धेरैभन्दा धेरै सेयर गर्नुहोस्।
रिहाई गर, रवि लामिछानेलाई रिहाई गर, रवि लामिछानेलाई रिहाई गर।
यसै गरी जिल्ला प्रहरी कार्यालय चितवन अगाडि यो दृश्य हामी देखिराखेका छौँ, जो एउटा सत्य पक्षधरहरू यसरी नाराबाजी गर्दै हुनुहुन्छ। जिल्ला प्रहरी कार्यालय चितवन अगाडिको यो दृश्य हो। धेरै धेरै व्यक्तिहरू यहाँ उपस्थित हुनुहुन्छ। प्लिज धेरैभन्दा धेरै नेपाली मनमा यो म्यासेजको प्रवाह गरिदिनुहोस्। चितवनमा जनसागर ओर्लिएको छ, एउटा साँच्चीकै न्यायिक छानबिन हुनुपर्छ, सत्य तथ्य कुरा बाहिर आउनुपर्छ भनेर यतिखेर जिल्ला प्रहरी कार्यालय अगाडि धेरैभन्दा धेरै नागरिकहरू यसरी आफ्ना नारासहित यहाँ देखिराखेका छौँ। प्लिज धेरैभन्दा धेरै नेपाली मनमा यो म्यासेजलाई प्रवाह गरेर लक्ष्य एउटा समृद्ध समाज निर्माणको यात्रामा साथ दिनुहोस् र साँच्चीकै गलतलाई छुटकारा हुनु हुँदैन, निर्दोष मान्छे फस्नु हुँदैन, जो कोही गलत छ भने त्यसलाई चाहिँ बाहिर ल्याउनुपर्छ। धेरैले हेर्दै हुनुहुन्छ, करिब 2400 जनाले हामीलाई हेर्दै हुनुहुन्छ। मैले विशेष गरी अहिले नारा लगाइराखेको दृश्य देखाएको छु।
निर्दोष।
जिल्ला प्रहरी कार्यालय भरतपुरबाट यो तपाईँहरूलाई दृश्य देखाएको हुँ। जिल्ला प्रहरी कार्यालय भरतपुर जो यहीँ उहाँलाई राखिएको छ, रवि लामिछाने युवराज कँडेललाई यहाँ राखिएको छ। न्युज 24 टिम पनि यहाँ आइसकेको छ र समर्थकहरू नारा लगाउँदै हुनुहुन्छ, हामीलाई गोली हान्छ। हामीलाई 4400 जना भन्दा बढीले अहिले प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। सबैले यो म्यासेज सेयर गरिदिनुहोस्, जसले न्यायको लागि चाहनुहुन्छ उहाँहरूले सेयर गरेर साथ दिनुहोस्।
उहाँ एउटा नागरिक मात्र।
उहाँलाई फसाउनको लागि यो चालखेल एकदम पहिलो घटना होइन यो। यहाँ पनि
हाम्रो न्युज 24 को सरहरू पनि यहीँ हुनुहुन्छ। हो,
आउँदै गर्छ क्या, आउँदै गर्छ।
अब यही यहाँ सबैजना आराम हुनुहुन्छ, म लाइभमा छु। यसका लागि तपाईँहरू मेरो सामाजिक सञ्जालमा जोडिनु होला। प्रत्यक्ष रूपमा सबै तपाईँहरू जोडिनुहोस्, म हरेक अपडेट तपाईँहरूलाई गराउनेछु। यहाँ प्रहरीले लखेट्न सुरु गरिसकेको छ। यहाँबाट प्रहरीले निकाल्न खोजिराखेको छ। भिडभाड बढेको देखेको कारणले धेरै नेपाली मन समाजलाई के गर्न चाहने हरेक नागरिकका लागि आजको दिन।